सम्हालिएका यो बाका यो लयहरूलाई चाहिँ एड्रेस गर्न अथवा युवा पुस्ताले आगामी दिनमा लिनुपर्ने रणनीति, कार्यनीति, उनीहरूको त्यो क्षमतालाई प्रदर्शन गर्नुपर्ने उचित मार्ग के हो भन्ने सवालमा आम वृत्तमा उठेका प्रश्नहरूको पनि निराकरणको सवालमा केही कुरा राख्नुपर्छ जस्तो मलाई लागेको छ। नागरिक सर्वोच्चता र समृद्धिको मूल मार्ग विषय यो अन्तर संवाद श्रृङ्खला भए तापनि आज हाम्रा कुराहरू पनि यसभित्र समाहित हुनुपर्छ र यसले पनि एउटा दिशानिर्देश गर्नुपर्छ जस्तो मलाई लागेको छ। म यही विषयवस्तुलाई यहाँ सम्बोधन गर्ने प्रयास गर्नेछु। सर्वप्रथम मैले भर्खरै नेपालमा विकसित भएको घटनाक्रम र युवा पुस्ताले गरेको विद्रोहको स्वरूप के थियो भन्ने सवालमा मलाई लागेको विचार यहाँ राख्न अनुमति चाहन्छु। नेपालमा यो व्यवस्थाप्रति कुनै प्रश्न, कुनै शङ्का, व्यवस्थाले उब्जाएको अथवा व्यवस्थाप्रति कार्यकारिणी ल्याउने, कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री अथवा राजा ल्याउने त्यो युवाहरूको माग थियो जस्तो मलाई लाग्दैन। युवाहरूको माग के हो भने राज्य संयन्त्र अथवा राज्य प्रणालीले जे डेलिभरी दिन सक्नु पर्थ्यो, जे चाहिँ उनीहरूका सार्वजनिक सेवा प्रवाहमा सुधार गर्न सक्नु पर्थ्यो, राज्य संयन्त्र जसरी चलाउन सक्नु पर्थ्यो, जसरी सुशासन दिनु पर्थ्यो, जसरी नागरिक सर्वोच्चतालाई कायम राख्ने गरी उनीहरूलाई सम्मान प्रकट गर्नु पर्थ्यो र त्यो अनुसारको सेवा भाव राज्यका संयन्त्रले प्रकट गर्नु पर्थ्यो। त्यो गर्न नसक्दा, त्यो नगर्दाखेरि उब्जिएको नागरिकलाई हेपा प्रवृत्ति गर्दाखेरि आफ्नो त्यो अहमता, त्यो निरङ्कुशता, त्यो सिन्डिकेटका श्रृङ्खलाहरू बनाउँदै बनाउँदै राज्य संयन्त्र कब्जा गरेका विशेष खालका त्यसका प्रवृत्ति विरुद्ध चाहिँ जेनजी आन्दोलन, जेनजी विद्रोह अथवा उनीहरूको त्यो विद्रोहको भाव प्रस्फुटन भएको भन्ने मैले बुझेको छु र अधिकांश युवा पुस्ताको भाव त्यही नै छ। आज व्यवस्थाप्रतिको उनीहरूको त्यो नजरअन्दाज होइन, व्यवस्थाभित्र उब्जाएको सिन्डिकेटको यो विरोधमा उनीहरू यो सडकमा उत्रिएका हुन्, सडकमा उनीहरूको आवाज यसरी गुन्जायमान भएको हो। र आज यहाँलाई सबैलाई थाहा छ, मलाई पनि एकदमै दुःख लागिरहेको छ जेनजी आन्दोलनको यत्रो चाहिँ ऐतिहासिक आन्दोलनमा जसरी यसले चाहिँ संस्थागत हुनुपर्थ्यो, जसरी राज्य संयन्त्रलाई, राज्य प्रणालीलाई संस्थागत गर्ने सवालमा, त्यसलाई सुदृढ गर्ने सवालमा, त्यसका सेवा प्रवाहका सम्बन्धमा आएका कमी कमजोरीलाई सुधार गरेर अब चाहिँ व्यवस्थालाई सुदृढ गर्ने र नागरिकप्रति नागरिक सर्वोच्चतालाई कायम गर्ने कुरामा उनीहरू लाग्नु पर्थ्यो, त्यो भइरहेको छैन। यहाँहरू सबैले उठाउनुभयो, प्राकृतिक व्यक्तित्वहरूले पनि प्रश्न उठाउनु भएको छ, देशी विदेशी शक्तिहरू र आन्तरिक तत्त्वहरूले खेले भन्ने कुरा छ। यो अर्को ठाउँमा होला, तर हामी सबैभन्दा ठुलो कुरा हाम्रा स्वार्थहरू, हाम्रा स्वार्थका भावहरू प्रस्फुटन भए, त्योभन्दा माथि स्वार्थहरू चाहिँ व्यक्तिकेन्द्रित हुँदाखेरि हाम्रा जेनजी समूहहरू पनि टुटफुट हुने, कसैलाई मन्त्री बन्ने, कसैलाई सचिवालयमा जाने, कसैलाई कार्यकारी पदहरूमा पुग्ने त्यो अभिलाषाले गर्दाखेरि आज जेनजी आन्दोलन एउटा सङ्कटको भुमरीमा फसेको छ। यसलाई म समग्र जेनजी साथीहरूलाई मैले यो पनि आग्रह गर्न चाहन्छु कि आज व्यवस्थाप्रति व्यवस्थाले निम्ताएको यो समस्या होइन, व्यवस्थाभित्रको यो प्रवृत्ति र प्रणाली अथवा संस्थागत यो आचरणहरूले, कार्यव्यवहारहरूले प्रणाली यो समस्या निम्ताएको छ। आज बार अदालत, आज हाम्रा राज्यका निकाय होइन, यावत विषयवस्तुहरू एउटा कुनै छलफल यसले निकास दिएन, यसका काम कारवाही ठिक भएनन्, यसले नागरिकलाई हेप्यो, यसले समयमै सेवा दिएन भनेर एउटालाई मात्र आज प्रश्न नगरौँ, एउटा सुधारको मात्र आवाज नउठाउँ। आज समग्र राज्य प्रणाली, समग्र प्रशासन, समग्र न्यायालय, समग्र सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा प्याकेजमा यो समयलाई सदुपयोग गर्दै, यो आजको व्यवस्थालाई, आजको यो अवस्थालाई सदुपयोग गर्दै समग्र राज्य प्रणाली र राज्य प्रणालीभित्रका हाम्रा सेवा प्रवाहका निकायहरूलाई सुदृढ गरेर यसलाई सच्याउनेतर्फ प्याकेजमै जानुपर्छ जस्तो मलाई लाग्छ। आज हामीले व्यवस्था मात्रै एउटा कार्यकारिणी ल्याउने अथवा एउटा प्रणाली फेर्नेतर्फ हामी गयौँ भने मलाई लाग्छ हामी सधैँ एउटा यो निश्चित समयावधिभित्र त्यसलाई एउटा व्यवस्थाको परीक्षण गर्ने प्रयोगशालाको रूपमा सधैँ भइरहनेछौँ र यो निश्चित समयावधिपछि अर्को विद्रोह जन्मिनेछ। त्यो विद्रोहले अरू यस्तै खालको चाहिँ गुन्जाइसमा, यस्तै खालको कोलाहल, यस्तै खालको तपाईँको विद्रोहका भावहरू, यस्तै खालको चाहिँ तपाईँको बाटो बिराएको यस्तै भावहरू उब्जनेछ। यसले गर्दा हामी सधैँभरि व्यवस्थाको प्रयोगशाला बनिरहनेछौँ। तसर्थ हाम्रो मेरो मूल भाव के हो भने आज वडा अध्यक्षले चाहिँ सिफारिस दिएन, वडा सचिवले सिफारिस दिएन भने प्रधानमन्त्रीलाई गाली गरिरहेका छौँ, आज राष्ट्रपतिलाई गाली गरिरहेका छौँ, कुनै नेताको पार्टीको लिडरलाई गाली गरिरहेका छौँ। आज गाली र प्रश्न त हामीले वडा अध्यक्षलाई नै सोध्नुपर्ने थियो, त्यही वडा सचिवलाई लायबल बनाउनु पर्ने थियो, जवाबदेही बनाउनु पर्ने थियो, मेरो सिफारिस किन भएन भनेर भनेपछि प्रश्नका श्रृङ्खलाहरू, नागरिक भावहरू, नागरिक समस्याहरू प्रधानमन्त्रीसँग तल वडाको काम किन आयो भन्ने कुरामा हामी राज्यका संयन्त्रहरू जसरी काम गर्नुपर्ने थियो त्यसरी गरेनन्। त्यही भएर माथिसम्म आयो, नागरिकलाई बुझाउनु पर्नेछ। हाम्रा नागरिकहरू धेरै सोझा भए, यो सोझोपनको फाइदा सबैले उठाए। उनीहरूलाई एउटा साक्षरता, एउटा खालको शिक्षा पनि आवश्यकता छ र यसैको आधारमा राज्य प्रणालीलाई सुदृढ गर्ने सवालमा लाग्नुपर्छ। जसरी सिन्डिकेटहरू, विभिन्न कानुनी सिन्डिकेटहरूले अखडा लिएर, आडमा लिएर जसरी चाहिँ सेवा प्रवाहलाई धुमिल्याउने प्रयास भइरहेको छ, त्यसरी नै त्यस्ता गलत अभ्यासहरू भइरहेका छन्। यसलाई तोड्न पनि आज सबै एकीकृत भएर आफूलाई आफ्ना स्वार्थहरू चाहिँ तल राखेर सार्वजनिक सर्वोपरि हितका लागि अगाडि बढ्नुपर्नेछ। यसका लागि सबै पक्ष, पङ्क्ति र सबै चाहिँ उमेर वर्ग समूह एकमत भएर लाग्नुपर्नेछ। यो जेनजीको मात्र चाहिँ तपाईँको देश बनाउने ठेक्का होइन, यो कुनै प्राध्यापकको मात्र ठेक्का होइन, कुनै योद्धाहरूको हजारौँ घाइतेहरूको त्यो त्याग, यो लाखौँ युवा शक्तिहरूको त्यो जोसलाई पनि संस्थागत गर्न र समग्रमा भन्नुपर्दा तपाईँलाई यो व्यवस्थालाई, प्रणालीलाई सुदृढ गरेर नागरिक सर्वोच्चता कायम गर्ने कुरामा त्यसलाई ढाल्नका लागि यहाँहरू सबै हामी गम्भीर हुनुपर्नेछ र एउटा दिशामा अगाडि बढाउनु पर्नेछ। यसका लागि नागरिक जेन्जीको सरकार बनेको भन्ने हामीले सुन्छौँ। त्यसकारण सुशीला श्रीमानलाई पनि हाम्रो आग्रह छ, अब दायाँ बायाँ नगरिकन सुशासनको म्यान्डेटलाई अगाडि बढाउने सवालमा तत्काल गरिनुपर्ने काम के के हो, के के आएको कुरा र के के कुरामा छानबिन गर्नुपर्छ, कुन कुन प्रशासनिक निकायहरू छानबिन गर्नुपर्ने हो, अदालतका संरचना र त्यसबाट हुने सेवा प्रवाहका सन्दर्भमा के के कुराहरू आए, अदालतले आफै स्वीकारेका कहाँ हामी चुक्यौँ भन्ने प्रतिवेदनहरू छन्, त्यसलाई कसरी कार्यान्वयन गर्ने हो, न्यायाधीश नियुक्ति सवालमा न्याय परिषदमा भएका मान्छेहरूमाथि प्रश्न उठिरहेका छन्, यसमा जाने पदेन सदस्यहरूमाथि प्रश्न उठिरहेका छन्, हाम्रा संवैधानिक निकायका काम कारवाहीका सवालमा प्रश्न उठिरहेका छन्, उनीहरूको प्रभावकारिताको सन्दर्भमा प्रश्न उठिरहेका छन्, त्यसलाई प्रभावकारी कसरी बनाउने हो, यसको भोल्युम घटाउने हो कि बढाउने हो कि यसमा मान्छे कस्ता ल्याउने हो, कहाँबाट ल्याउने हो, कहाँबाट ल्याउँदाखेरि प्रपर रूपमा कानुनको कार्यान्वयन हुन्छ। र सबैभन्दा ठुलो कुरा त्यो निकायले तल्लो मान्छेको, भुइँ मान्छेको आवाजलाई कसरी एड्रेस गर्न सक्छ भन्ने सवालमा आज गम्भीर भएर लाग्नुपर्ने हो कि हाम्रा मन्त्री परिषदका सदस्यहरू र समग्र प्राध्यापक व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू लाग्नुपर्ने हो। यस सवालमा विशेष रूपमा अलिकति संवेदनशील भएर लाग्नु, यो संवेदनशील घटीमा संवेदनशील कुराहरू आउनुपर्छ जस्तो मलाई लाग्छ। अब भविष्यमा युवा पुस्ताले देखेको एउटा नेपालको आकांक्षा के हो, सुशासन सहित समाजको एउटा चाहिँ आधारशिला बन्नुपर्छ। त्यो आधारशिला भन्ने सवालमा उत्पादनका सवालहरूमा मेरो सल्यानमा हेर्नुहुन्छ भने दक्षिण एसियामा रेसारहित अदुवा पाइने नेपालका सबैभन्दा बढी हो, टिमुर पनि बढी पाइन्छ। त्यहाँ 30 रुपियाँ किलो अदुवा 300 रुपियाँ टिमुर छ भने काठमाडौँमा 300 रुपियाँ किलो अदुवा 1500 2000 रुपियाँ टिमुर छ भने यो 1000-1200को ग्याप कसरी भयो र किसानले उत्पादनको मूल्य किन पाएन? हो यस्तै यस्तै सवालहरूको जवाब हामीले खोज्न थाल्यौँ भने मलाई लाग्छ पक्कै पनि हामी समृद्धिको त्यो यात्रासम्म, समृद्धिको त्यो मार्गसम्म पुग्न सक्छौँ। र सुशासनको सवालमा पारदर्शिता, जवाबदेहिता र नागरिक सर्वोच्चता कायम गर्ने सवालमा हामीले जब सेवा प्रवाह गर्ने निकायले नागरिकलाई त को होस् तिमी को हो भनेर प्रश्न सोध्ने हिम्मत गर्छन्, उनीहरू जसरी चाहिँ नागरिकलाई हेपा प्रवृत्ति गरिरहेका छन्, हो यो आँट, यो सामर्थ्य कहाँबाट आउँछ? यो सामर्थ्यलाई निमित्यान्न पार्नका लागि विधिको सर्वोच्चता कायम गर्ने सवालमा हामी लाग्यौँ, सबै इमान्दार प्रयास गऱ्यौँ भने मलाई लाग्छ यो सकारात्मक बाटाहरू, सकारात्मक रूपान्तरणहरू र हामीले अपेक्षा गरेका प्रतिफलहरू बिस्तारै क्रमिक रूपमा हामीले अपनत्व अथवा प्राप्त गर्न सक्छौँ। एउटा राष्ट्र लयमा हिँड्न थाल्छ र हामी मलाई लाग्छ सकारात्मक भावना, यो जे जे बनाउने भन्छौँ, सिङ्गापुर, अमेरिका जे जे बनाउने भन्छौँ, त्यो बाटोमा, त्यो मार्गमा हामी पुग्न सक्छौँ भन्ने मलाई दृढ विश्वास छ, त्यो कल्पना छ। र त्यसका लागि हाम्रो पुस्ताले गर्नुपर्ने के हो, एउटा निचोड निकालौँ, छलफल गरौँ र असल कर्मका साथ, सत्कर्मका साथ काम गर्ने प्रयत्न गरौँ। त्यसको लागि म सदैव हाम्रो पुस्ता तयार छ। र अन्तिममा यो विद्रोहमा त्यो आँट साहस यो देखाएकोमा नवयुवा जवान साथीहरू र यो आन्दोलनमा त्याग तपस्या र जीवन आहुति गर्नुहुने सबै शहीदहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो आन्दोलनलाई त्यति सानो, त्यति सङ्कुचित, त्यति चाहिँ तपाईँको दायाँ बायाँ गर्ने चेष्टा कसैले पनि नगरौँ। यसलाई संस्थागत गर्ने दायित्व हामी सबैको, राज्यका सबै अङ्गको हो। संयमित भएर, सचेत भएर अबको मार्ग।